I am Punam and welcome back to my channel. So guys, आज चाहिँ म र मेरो हस्बेन्ड हामी चाहिँ हाइकिङ जान आँटेको छौँ तारेभिर। यसो कहिले कहिले चाहिँ अब हिँड्न जाउँ न भनेर आज चाहिँ प्लान बनाएको छौँ र खानाहरू चाहिँ सबै हामी उतै लगेर खाने प्लान छ। र आज के के गर्नेछौँ त्यो चाहिँ म हजुरहरूलाई देखाउँछु त्यो त्यहाँ पुगेर। सो गाइज, हामी चाहिँ हिँडिसकेको छौँ, गोकर्णको बाटो हुँदै जाँदैछौँ हामी चाहिँ। वेदर चाहिँ एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ तपाईँ। मेरो बुढा यहाँ टक्क रेडी ट्रेकिङ ड्रेसमा। गाइज हेर्नुहोस्, म कहाँ आइसकेँ, मेरो हस्बेन्ड कहाँ छ, अल्छी गर्दैछ त्यहाँ हिँड्नलाई। गर्मी लागेछ हौ, गर्मी यसपालि काठमाडौँमा एकदमै गर्मी हुन्छ जस्तो छ अहिलेदेखि। माघमै यस्तो छ है घाम चर्केर, के भन्नु। झन् अब चैत वैशाखमा त के हुने हो गर्मीले।
हामीले त कसरी साइकल झाऱ्यो होला यार, सब चलाएर झार्छ।
यही बाटो हो साइकलिङ आउनु तपाईँ? यो बाटोबाट साइकल झार्छ अरे क्या दाइहरूसँग।
साइकल चलाउँदै चलाउँदै झार्दै झार्दै आएको यही बाटो।
ए।
मान्छे हिँड्नै गाह्रो हुने बाटो छ है।
अनि तपाईँ लड्नु भएको अरे नि है? कहाँ हो?
म होइन, अरू। मलाई चाहिँ मान्छेहरू अगाडि यसरी गयो भने कि उनीहरू जानु दिनुपर्छ, धुलो हुन्छ कि।
सही हो। सो गाइज, हामी चाहिँ एकछिन रेस्ट गर्नको लागि बसेको छौँ। अनि यहाँ तारेभिर आउनेहरूलाई त थाहा होला यो ठाउँ यस्तो राम्रो छ। यो ठाउँ यहाँदेखि ऊ त्यहाँ परसम्म चाहिँ एकदम राम्रो छ क्या, सम्म छ नि त। अनि यहाँ चाहिँ यस्तो छ, हामी चाहिँ बसिरहेको छौँ। मही लिएको थियौँ, मही खानु पऱ्यो अब एकछिन।
ग्लासले ग्लास गर्छ नि फेरि ब्यागमा कहीँ फाल्नु हुँदैन।
गाइज, हाम्रो यहाँनिर छ्याङ आइसकेको छ। यो चाहिँ हाम्रो लागि छ्याङ जस्तै हो, गर्मीमा शीतल पार्ने छ्याङ। तर सरी गाइज, यो मही हो बाई the way. ल गाइज, अब राई भएपछि यस्तो छ्याङ स्याङ त अब खानु परिहाल्यो अलिअलि होइन। त्यही भएर हामीले चाहिँ पसलमा डेरीमा गएर छ्याङ किनेर ल्याएको छौँ, गर्मीमा शीतल। मेरो हस्बेन्डले यहाँनिर खाने अरे, त्यही भएर ल एक खाइदिनु पऱ्यो।
त्यो मान्छेलाई छ्याङ खायो भन्छ होला हामी त्यसो भए।
आज खानामा चाहिँ के के लिएर आएको छौँ तपाईँहरूलाई सरप्राइज दिनेछौँ आजको यो।
यो ग्रुप भेट्यो भने।
अब यहाँ आएर यस्तो एनर्जी बार त खानु पर्यो। यो चाहिँ सासु मम्मीले दिनुभएको हामीलाई चक्लेट खान आँटेको। मिठो रहेछ। अघि एउटा खायौँ, एउटा बाँकी थियो, अनि खाँदैछौँ। मिठो रहेछ है। ल गाइज हेर्नुहोस्, दुईवटा टी सर्ट चाहिँ हाइकिङ जाँदा बोक्नै पर्छ है। यस्तो सजिलो हुन्छ, पसिना आयो भने अर्को लगाउने चट्ट, अनि अर्को यहाँ सेकाउँदै हिँड्ने, फेरि त्यो पसिना आयो भने अर्को चेन्ज गर्ने। ओ बेब्स, च्याटर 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 के के हो? च्याटर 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 कसले भन्छ गाइस, तपाईँहरूलाई थाहा छ भने प्लिज कमेन्ट बिलो ल। च्याटर च्याटर यो चाहिँ एउटा थेगो होला क्या, हुन्छ नि अब भन्ने।
अब चाहिँ नाटक भयो भने।
आउनुहोस् तपाईँ पनि। अलिक माथि गर्नु। सो गाइज, हप्ताको 2 दिन छुट्टी भयो भने हामी के के गर्न सक्दैनौँ, तर एक दिन छुट्टीमा पनि तपाईँले धेरै कुरा गर्न सक्नुहुन्छ। जस्तै हाइकिङ जान सक्नुहुन्छ, कतै साथीहरूसँग ग्यादरिङ गर्न सक्नुहुन्छ। समयको सदुपयोग गर्न सिकौँ ताली। त्यही भएर आज चाहिँ गाइज हामी यहाँनिर गोकर्णको तारेभिरमा हाइकिङ गर्न जाँदैछौँ। खानाहरू सबै उतै खाने भनेर बोकेर तयारी साथ आएको छौँ। र आजको हाम्रो खाना चाहिँ एकदम स्पेसल हुनेछ, तपाईँहरूलाई म देखाउनेछु। त्यसरी आउन सक्नुहुन्छ। त्यही हो गाइज, अरू भन्नु केही छैन। सो गाइज, यहाँ चाहिँ एउटा पसल रहेछ। यहाँ चाहिँ अब यहाँबाट हामी पानी लिएर जान्छौँ। पानी चाहिँ ल्याएको छैनौँ, के बोकिरहनु, अलिक गाह्रो हुन्छ भनेर।
अनि अब पानी चाहिँ किनेर लगेर खाना खाने बेला पिउनलाई हुन्छ भनेर। हेलो, हाई, यस्तो क्युट बहिनीहरू। दिदीहरूको पसल रहेछ, पानी लगेर जानु पर्यो। आज त खासै मान्छेहरू रहेनछ है यता।
शनिबार मान्छे अब
अहिले दिउँसोतिर चाहिँ आउँछ होला, दिउँसोतिर चाहिँ आउने रहेछ।
कति 20?
कान्डी चटपट। भरे आउँदा चाहिँ चटपटे खानुपर्छ है। लोकल चटपटे कस्तो राम्रो देखेको हो बाढ। ओहो निलो के हो यस्तो, ओहो के हो यस्तो दामी। यहाँ भिडियोमा कस्तो देखिन्छ है म त्यो भन्न सकिरहेको छुइनँ, तर रियलमा ओ my God so beautiful. कस्तो निलो आकाश देखेको के।
भिडियो खिचा खिचै गर्छ त यार।
ह्यान्डसम मान्छेलाई देखाइदिएको नि त। बाटो हेर्न कस्तो राम्रो, कस्तो राम्रो के, अब कसरी भन्नु, कस्तो राम्रो देखेको, राम्रो देखेको। अझ भिडियोबाट पनि राम्रो देखाएको छ है, तर आज त यहाँ कुकुर पो आयो कहाँबाट, पछ्याउँछ कि के हो यार है। तर जङ्गलतिर प्रायः जसो कुकुरहरू हुँदो रहेछ क्या, बाघ भालुहरू आयो भने यिनीहरूले चाहिँ हेल्प गर्छ कि मैले सुनेको, तर I don't know कसको कुकुर रहेछ। हजुर ए हिमालय चढेको जस्तै रहेछ त्यो बाटो त। यहाँ त्यहाँ अर्को ग्रुप छ है एकजना, हिमाल जस्तै रहेछ नि। ल कस्तो डेन्जर रहेछ है बाटो त, कस्तो दामी थियो सेतो यस्तो रहेछ क्या बाटो।
यो ठाउँ कसलाई कसलाई थाहा छ?
ल है बाटो चाहिँ खत्रै रहेछ यहाँ। ल गाइस हामी चाहिँ यहाँ बसेर खाना खानु भनेको राम्रो रहेछ। र यहीँ बस्नु मलाई, यो ठिक रहेछ ठाउँमा, भ्यू पनि देखिने अलिअलि। ल शीतलमा यहाँ ठिक होला। बासी भात भुटेर ल्याएको छु। सो गाइस आजको हाम्रो स्पेसल मेनुमा रहेको छ चिकन बिरयानी एन्ड यता चाहिँ भेज बिरयानी। यो चाहिँ हाम्रो भाइले बनाउनु भएको हो चिकन बिरयानी चाहिँ। अनि यो चाहिँ मैले पनिर बिरयानी बनाइदिएको छु। यहाँ बोकेर कस्तो भुटेको भात जस्तो देखेछ। अब खान्छौँ है कस्तो हुने रहेछ यो वेदरमा बसेर आनन्दको इन्जोय लिँदै। सो गाइस हामी चाहिँ इन्जोय गर्दै थियौँ बिरयानीको। एकजना चाहिँ भेजिटेरियन यता, मेरो हस्बेन्ड चाहिँ भेजिटेरियन, स्पाइसी भएछ, धेरै स्पाइसी खान सक्नुहुन्न, मसला अलिक धेरै हाल्दैछु। मैले चाहिँ आज पनिर र अन्डाको बनाइदिएको थिएँ बिरयानी। कस्तो लाग्यो भनिदिनु त मैले बनाएको बिरयानी?
मिठो छ।
मिठो छ? बेस्ट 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 भनिदिनु न।
3 hours later.
माथि जाने, म चाहिँ अब घरतिर फर्किने भने। सो हामी यहाँ गेम खेल्न जाँदैछौँ। ल मैले जितेँ।
जाउँ न यार।
सो गाइस अब हामी घरतिर जाँदैछौँ, फर्क्यौँ अब।
बिग्रिहाल्छ नि।
ल गाइस खानासाना खाएर एकछिन बसेर हामी चाहिँ घरतिर लाग्यौँ अब तलतिर। योभन्दा धेरै माथि चाहिँ गएनौँ हामी, धेरै माथि पनि के जानु भनेर फेरि चिसो चिसो पनि हुन थाल्यो अलिक मासतिर मासतिर चाहिँ। त्यही भएर अब हामी चाहिँ तलतिर जाँदैछौँ घरतिर तर्फ। सो गाइस हामी चाहिँ भर्याङ साइडमा आइसक्यौँ। अनि अघि हामी आउँदा यो बाटोबाट आएको, अब जाँदा चाहिँ भर्याङबाट जान आँटेको। यहाँ चाहिँ नयाँ भर्याङ बनाइदिएको रहेछ, कस्तो राम्रो रहेछ है, तल्लै पुग्ने। ल हामी चाहिँ भर्याङबाट जाँदैछौँ। यो धेरै भएछ है यतातिर नआएको, खतरै बनाएको रहेछ भर्याङ त। ओहो, तल्लै तल्लै पुग्ने भर्याङ त।
तल नजाउँ है, यताबाट जाउँ ल।
कता यताबाट जाने?
यताबाट जाउँ है।
ल ल यहाँबाट गयो भने चाहिँ हामी तल्लै झर्दो रहेछ है फेरि। ल ल
जाउँ न।
हो गाइज, आज चाहिँ हामीले पिज्जा बनाउने तयारीमा छौँ र पिज्जा बनाउनको लागि चाहिँ मैले यहाँ पनिर अनि यहाँनिर तरकारी बनाइसकेको छु र हेरौँ आज कस्तो हुन्छ। बोल्नु न। सो गाइज, आज चाहिँ हाम्रो नयाँ स्टाइलले म फर्स्ट टाइम पिज्जा बनाउन जाँदैछु र हेरौँ अब यो कस्तो हुन्छ। म तपाईँहरूलाई रिजल्ट चाँडै देखाउनेछु र तपाईँले यो के भन्छ के हाल्नुहुन्छ त्योभन्दा अगाडि चाहिँ तपाईँले यस्तो गर्नुपर्छ अरे। पल्लो बनाउनु भयो भने चाहिँ मजाले भित्र आगोले जान्छ।
होइन, नफुलोस् भनेर।
ए नफुलोस् भनेर चाहिँ रहेछ है। थाहा नभएपछि अब के भन्ने होइन। हामीले चाहिँ यो थालको साइजमा बनाउन जाँदैछौँ र हेरौँ कस्तो हुनेछ। I hope यो मिठो हुनेछ। यो त ठुलोमा पनि कस्तो राम्रै भएन। गाइज, हामी चाहिँ यो पिज्जा सस हाल्न जाँदैछौँ। यसरी यहाँनिर सबैतिर मजाले पुग्ने गरी लाउनुपर्छ। अब सो गाइज, अब हामी हाल्न जाँदैछौँ। देखिरहेछ, यो चाहिँ हाम्रो चिज, यसलाई चाहिँ सबैतिरबाट हामी हालिदिन्छौँ। त्यसपछि टमाटर, यो चाहिँ मैले हल्का अलिकति फ्राई गरेर राखेको थिएँ, सबैतिरबाट मिलाएर हाल्नुपर्छ अनि टेस्ट आउँछ। त्यसपछि माथिबाट फेरि हामी हालिदिन्छौँ अलिअलि। हुने चाहिँ कस्तो ल हुन्छ होला है, धेरै पनि फेरि। सो गाइज, हाम्रो यो चाहिँ यो रेडी भइसकेको छ पनिर पिज्जा। ल अब हामी अर्को बनाउँछौँ फेरि। सो गाइज, हामीले चाहिँ यो चिकनको बनाउन आँटेको पिज्जा। सो अब हेरौँ कस्तो हुन्छ यो, फर्स्ट टाइम हो यो। ओ वाउ, कस्तो मजाले आउँदो रहेछ स्ल्याटमा, यसो नि मिठो हुन्छ है। के भन्छ है, यसको माथिबाट हाल्नु।
त्यो ल ल ल टमेटो अब
सो गाइज, अब चाहिँ यसको माथि चाहिँ यसको माथि चाहिँ। सो गाइज, यहाँ बाबाले बनाइदिनु भएको छ यहाँ स्मोकी खालको पिज्जा खाने भनेर जाली हालेर।
ल बनाइदिएँ मैले। छोप्ने यसको दिन्छ।
है यसो निकाल्नु पर्ने रहेछ अलिकति। So guys, this is the last one जुन चाहिँ मैले फेरि बनाइरहेको छु। यो चाहिँ अलिक सानो छ, अलिकति पिठो उब्रिएको थियो, सो मैले लास्टको बनाइदिएको छु। अब यो पनि लगेर हामी बनाउँछौँ। कस्तो हुँदैछ? सो गाइज, हाम्रो पिज्जा चाहिँ यसरी पाक्दैछ, एकदम टिपिकल वेमा, एकदम हरूको स्टाइलले पाक्दैछ।
उसले हेर्छ।
वा, अझै पाक्दै रहेछ। अँ दामी रहेछ है, अझै पाक्नु टाइम लाग्दो रहेछ।
क्रस्ट आएको छैन रहेछ, क्रस्ट चाहिँ आउँदैन रहेछ, फ्यात्त परेको हुने रहेछ।
अँ है,
ल हालिदिनु।
भएछ। ल गाइज, खतरा बाबाले खतरा बनाइदिनु भयो ल आगोमा। सो गाइज, हाम्रो पनिर पिज्जा चाहिँ यस्तो भएको छ, एकदम मजाले चिज हालेको थियौँ, सो मजाले भएको छ।
त्यो काट्नुपर्छ अब तल।
काट्नुपर्छ। अनि यहाँ अर्को दुइटा पाक्दैछ chicken pizza.
यो चाहिँ chicken pepperoni pizza.
So guys, हाम्रो चाहिँ पिज्जा चाहिँ बनिसकेको छ, हाम्रो फर्स्ट ट्राई हो। अब टेस्ट कस्तो हुन्छ थाहा छैन। यो पनिर पिज्जा अनि यो चाहिँ चिकन पिज्जा। Let's try है त, क्यानट वेट। सो गाइज, हामी चाहिँ पेपर हाल्न आँट्दैछौँ अलिअलि थोरै थोरै।
खुर्सानी पनि हाल्ने रहेछ। Happy birthday to me. So कस्तो भयो त पिज्जा?
मिठो भयो, राम्रो छ नि, मिठो छ, मिठो छ।
सो गाइज, आज चाहिँ हाम्रो पानीपुरी छ डिनरको लागि। एन्ड यो चाहिँ मैले टक्क बनाइसकेको छु, यो मिनको हो। अनि यो चाहिँ हल्का गुलियो छ। अनि आलु, यो चाहिँ बदाम। अनि हाम्रो पानीपुरी is ready. So guys, यो चाहिँ आजको हाम्रो डिनर र हामी चाहिँ टिभी हेर्दै इन्जोय गर्दै खान आँटेको छौँ सबैजना बसेर।